नमस्कार, म प्रकाश लिम्बू। मैले योभन्दा अगाडिको पार्टमा क्यालकुलेटर इन एक्सेल भिबिए भनेर पार्ट 1 मा मैले गरेको छु र अहिले चाहिँ दोस्रो पार्ट लिएर म उपस्थित भएको छु। र हामीले अघिल्लो पार्टमा चाहिँ हामीले जुन क्यालकुलेटरको इन्टरफेस बनाउने काम सम्पूर्ण तयारी भएको थियो र त्यसमा चाहिँ हामीले यो लेभलसम्म यहाँसम्म चाहिँ बनाइसकेका थियौँ र हामीले कोडिङको काम चाहिँ कुनै केही नै गरेका थिएन र त्यही भएको कारणले हाम्रो यहाँ हेर्नुहोस् यो बटनहरू कुनै केहीले पनि काम गरिरहेको छैन। र यो पार्टमा चाहिँ सेकेन्ड पार्टमा चाहिँ हामी टोटली कोडिङको पार्टलाई गर्नेछौँ, पुरा गर्नेछौँ। र फर्स्टमा त तपाईँले यसमा यो कोडिङमा यो भागमा भ्यू कोड भन्ने ठाउँमा गएर यहाँनिर यसलाई चाहिँ डिलिट गरिदिनुहोस्। र कोडिङ मैले एक एक अहिले टाइप गर्न थालेँ भने एकदमै टाइम धेरै, यो भिडियो धेरै लामो हुन्छ। त्यसको कारण मैले अलरेडी एउटा मेरो नोटप्याडमा चाहिँ मैले कोडहरू टाइप गरेर रेडी गरिरहेको छु। यसलाई चाहिँ म कपी पेस्ट गर्दै तपाईँहरूलाई देखाउँछु र बुझाउँछु पनि। यसलाई मैले फर्स्टमा भेरिएबलहरू कपी गरेँ, यहाँनिर मैले पेस्ट गरिदिएँ। यसमा मैले लेखेको छु अप्सन एक्सप्लिसिट र यो भन्नाको मतलब चाहिँ हामीले भेरिएबलहरू चाहिँ डिफाइन गर्नुपर्ने भएकोले गर्दा तपाईँले यो नदिए पनि हुन्छ, अप्सन एक्सप्लिसिट नलेख्नु भए पनि हुन्छ, तर लेख्नुभयो भने चाहिँ, लेखेर गर्नुभयो भने चाहिँ भेरिएबलहरू डिफाइन गरेर तपाईँले कोडिङहरू गर्दै जाँदा काहीँ मिस्टेक भयो भने तपाईँ थाहा पाउन सक्नुहुन्छ मिस्टेक। र यहाँ चाहिँ मैले चारवटा भेरिएबलहरू डिफाइन गरेको छु, जस्तै dim first number as double, dim second number as double, dim answer as double, dim operator as string भनेर। यहाँ जस्तो हामीले कुनै पनि क्यालकुलेटरमा कुनै पनि म्याथमेटिक्स कुराहरू चाहिँ त्यसमा गर्नु पर्दाखेरि हामीले अगाडि पहिलो नम्बर फर्स्ट नम्बर हामीले प्रेस गर्नुपर्ने हुन्छ। त्यसबाट अपरेटर बिचमा जस्तै प्लस, माइनस, मल्टिप्लाई, डिभाइड, त्यस पछाडि हुन्छ नि पर्सेन्टेजहरू बिचमा अपरेटरहरू युज गरेर सेकेन्ड नम्बर हामीले इन्ट्री गर्नुपर्ने हुन्छ, प्रेस गर्नुपर्ने हुन्छ है। अनि लास्टमा चाहिँ हाम्रो डिस्प्लेमा एन्सरहरू सो गराउँछ, जसको लागि चाहिँ मैले चारवटा भेरिएबल डिफाइन गरेको छु। एउटा फर्स्ट नम्बर भनेको जुन हामीले फर्स्टमा प्रेस गर्ने नम्बर, त्यस पछाडि बिचमा operator plus, minus, multiply, divide, percentage जस्ताहरू अपरेटर, त्यस पछाडि सेकेन्ड नम्बर र लास्टमा त्यो बिचको क्यालकुलेसन भएर आउने एन्सरलाई चाहिँ मैले यो तरिकाले के भन्छ भेरिएबल डिफाइन गरेको छु। र नेक्स्टमा जाउँ हामी अब भनेको जस्तै हामीले बटनहरू छ, तपाईँले यहाँ हेर्नुहोस्, हामीले जिरो बटन क्लिक गर्दाखेरि यहाँनिर सुरुमा त अब जेरो छ भने जेरो बटन जतिपटक थिचे पनि त्यो एउटा जेरोभन्दा नआइदियोस्, प्लस नभइदियोस्। यदि अगाडि नै अलरेडी हामीसँग मानौ 1 1 2 3 थिचेर 1 2 3 चाहिँ डिस्प्ले भइसकेको छ भने त्यस पछाडि जेरो थिच्दाखेरि जेरो त्यसको पछाडि थपिँदै जाओस् भनेर गर्नुपर्ने हुन्छ। यो अन्य नम्बरहरू र जेरोमा चाहिँ अलिकति डिफ्रेन्स छ, यो कारणले डिफ्रेन्स छ है। र यसको लागि चाहिँ यहाँनिर कोडिङ गर्नुपर्दा तपाईँले यो युजर फर्ममा यहाँनिर गएर डबल क्लिक गर्नुहोस् अनि private sub command button zero click भन्नेमा आउँछ। यहाँ मैले यहाँनिर रेडी गरेको छ, मैले यो कपी गरेर पेस्ट गरिदिएँ। म यहाँ तपाईँहरूलाई बुझाउँछु। यहाँनिर के भन्छ भने if display box dot text equal to 0 then display box text equal to 0, ताकि डिस्प्ले बक्समा चाहिँ डिस्प्लेमा चाहिँ जेरो छ भने हामीले जेरोदेखि पछाडि त जेरो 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 त क्यालकुलेटरमा सो हुँदैन। यदि जेरो धेरैवटा गराउनु पर्ने छ जेरो प्रेस गरेर त्यसबाट हामीले डेसिमल लाउनै पर्ने हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि जेरो छ भने चाहिँ एउटा जेरो मात्रै देखाओस् है। र एल्स भनेको छ, त्यस पछाडि display box dot text equal to display, यो लाइनले के भन्छ भने display box dot text plus zero। यदि त्यो डिस्प्ले बक्समा चाहिँ अलरेडी नम्बर या जेरो पोइन्ट समथिङ छ भने त्यस पछाडि प्लस 0, जतिपटक प्रेस गर्नुहुन्छ त्यतिपटक 0 थपिँदै जाओस् पछाडिपट्टि, इन्ड if है। त्यो गरेर यसको गरेको छु। यस्तै तरिकाले अर्को नम्बरको पनि म एउटाको देखाउँछु। जस्तै 1 प्रेस गर्नु हुँदाखेरि के होस् भने म यति एउटा गरेँ, 1 प्रेस गर्नु हुँदाखेरि भनेको यतिसम्म चाहिँ इन सब र प्राइभेट सब चाहिँ माथि नै आउने भएकोले मैले त्यसलाई कपी गरिनँ। यहाँ चाहिँ के छ भने जेरो र नम्बरको बटनमा चाहिँ फरक अलिकति के छ भने यहाँ जस्तो जेरो हुँदाखेरि पनि जेरै आउने भएको थियो होइन। त्यसमा नम्बरमा चाहिँ के छ भने if display box dot text equal to 0 then display box dot text equal to 1। यदि जेरो भए पनि डिस्प्लेमा तपाईँले 1 प्रेस गर्नु भने चाहिँ 1 आओस् है, सुरुमै फर्स्टमै 1 आओस्। एल्स र त्यो नभएको खण्डमा अलरेडी नम्बर भएको खण्डमा पनि display box dot text equal to display box dot text plus 1। Already number जस्तै 5 2 1 डिस्प्लेमा देखाइरहेको छ भने त्यसपछाडि तपाईँले जतिपटक 1 दिँदै जानुहुन्छ त्यसमा पछाडिपट्टि 1 जोडिँदै जाओस् भन्ने हो है। फरक यति नै मात्रै हो। यही तरिकाले अन्य सबै बटनहरूको जस्तै 2 देखि अब 9 सम्म चाहिँ तपाईँले इन्ट्री गर्दै जानुहोस्। मैले चाहिँ यहाँबाट 2 देखि 9 सम्मको चाहिँ मैले कपी गरेर पेस्ट गर्दैछु है त। कन्ट्रोल सी गरेर मैले यहाँनिर कन्ट्रोल भी गरिदिएँ। 9 सम्मको हामीले पेस्ट भइसक्यो। यसलाई एकपटक रन गरेर हेरौँ त। जस्तै अघि जेरोको केसमा के थियो भने यदि डिस्प्ले बक्समा जेरो आइदिरहेछ, जेरो आइदिएछ भने जतिपटक हामीले जेरो प्रेस गरे पनि यो जेरो सो हुँदैन, तर त्यही एउटा जेरो मात्रै। तर यदि 1 2 अलरेडी दुईवटा नम्बर छ, त्यस पछाडि हामीले जेरो थिच्यौँ, प्रेस गऱ्यौँ भने जतिपटक जेरो प्रेस गर्छौँ जेरो प्लस हुँदै जान्छ है एउटा केसमा। यो हो। ए अहिले सरी, हामीले यो एसी यसको कोडिङ गरेको छैनौँ, त्यही भएर यसलाई डिलिट गरेन है। हामी यहीँबाट ब्याक स्पेस गरिदिउँ। अर्को केस भनेको चाहिँ जेरो आछ, जेरो पोइन्ट थिचेर जेरो गऱ्यो, सरी यो डेसिमलको पनि हामीले गरेका छैनौँ है, कोडिङ गरेका छैनौँ, त्यही भएर देखाएन। र यो यिनीहरूमा चाहिँ जस्तै न्युमेरिक केसमा चाहिँ जेरो देखाए पनि अङ्क थिच्यो भने अङ्क आइदिन्छ र थिच्दै गयो पछाडि जोडिँदै जान्छ है। यही भनेको मात्रै हो त्यो। हामीले 9 सम्म गऱ्यौँ। त्यस पछाडि अब हामी गरौँ के भने फर्स्टमा हाम्रो के छ, डेसिमलको छ। डेसिमलको यसलाई म यहाँबाट कन्ट्रोल सी गरेर डेसिमल क्लिक गर्दा के हुने भन्दाखेरि देखाएँ। If instr display box dot text मा चाहिँ decimal equal to 0 then display box dot text equal to display box dot text equal plus decimal। यसमा चाहिँ यदि यो डिस्प्लेमा चाहिँ जेरो भए पनि या कुनै पनि अङ्कहरू भए पनि है, यो माथिल्लोले तपाईँको जेरो भनिरहेको छ भने तल्लोले चाहिँ कुनै पनि अलरेडी अङ्कहरू छ या जेरो छ, जुनसुकै केसमा पनि त्यसमा चाहिँ हामीले त डेसिमल त दुई तिनचोटि त प्लस गरिँदैन, एकचोटि मात्रै गरिन्छ। त्यही भएको कारणले प्लस एकचोटि डेसिमल गर्योस् आइदियोस् भनेर यसले गरिरहेछ। त्यसै तरिकाले अर्को हामी के गर्न सक्छौँ भने कमान्ड बटन एसी भनेको छ। कमान्ड बटन एसीमा चाहिँ साह्रै सजिलो छ। यो चाहिँ भनेको तपाईँको यसमा गएर यसमा क्लिक गर्नुभयो भने यसले चाहिँ के गरिदियोस्, डिस्प्लेलाई जेरो गरिदियोस् है। जेरो गरिदियोस् भने यहाँनिर तपाईँले त्यो अघिको गर्नु display box dot text equal to 0 भनेर यति नै गरिदिनु भयो हुन्छ। यसले जति अङ्क भए जे गरे पनि जेरो गराइदिन्छ है। यहाँनिर तपाईँले यहाँ गएर हेर्नुभयो भने अब यो डेसिमलले पनि काम गर्छ है। जेरो डेसिमल जेरो गर्नु भने यसरी प्लस हुँदै जान्छ है। र यसले एसीले गर्नुभयो भने क्लियर गरिदिन्छ है। सिधै जेरो अलरेडी छँदैछ, डेसिमल गरेर जेरो गर्नुभयो भने हुन्छ, एसी जेरो बनाइदिन्छ है, क्लियर गरिदिन्छ। त्यसबाट नेक्स्टमा हामी के छ भने कमान्ड बटन प्लस, यसको पनि ल मैले यो गरेँ, कन्ट्रोल सी।
एउटा कमान्ड बटन प्लसको मैले भनिदिन्छु, त्यसबाट अरू चाहिँ म कपी पेस्ट गरेर तपाईहरुलाई बुझाइदिन्छु है त। यसमा चाहिँ कमान्ड बटन प्लस क्लिक गरेको खण्डमा first number equal to display box dot text। हामीले जहिले पनि कुनै पनि यो यस्तो अपरेटर बटन प्रेस गर्नुभन्दा अगाडि नम्बर अलरेडी नम्बर प्रेस गरिएकै हुन्छ। जस्तो 5 प्लस 2 गर्नको लागि अलरेडी 5 हामीले प्लस प्रेस गरेकै हुनुहुन्छ। त्यही चाहिँ भन्दैछ फर्स्ट नम्बर चाहिँ के हुँदैछ भने डिस्प्ले बक्स डट टेक्स्ट, अर्थात् कि यो अपरेटर प्लस चाहिँ प्रेस गर्नुभन्दा, बटन प्रेस गर्नुभन्दा अगाडिको डिस्प्लेमा भएको जुन नम्बर छ त्यो नम्बर चाहिँ फर्स्ट नम्बर भनेर यसले भिबिएले यो भेरिएबलमा सेभ गरिदिन्छ। त्यस पछाडि हामीले जब यो बटन प्रेस गर्छौँ, यो प्लस बटन, त्यस पछाडि के गरिदिन्छ यसलाई डिस्प्ले बक्सको टेक्स्टलाई चाहिँ इम्प्टी गरिदिन्छ। यहाँनिर म तपाईँलाई देखाइदिन्छु। जस्तो हामीले फर्स्ट नम्बर चाहिँ हामीले 5 प्रेस गऱ्यौँ, यसलाई चाहिँ हामी उस भिबिएले फर्स्ट नम्बरको भेरिएबलमा सेभ गरिदिन्छ। त्यस पछाडि हामीले प्लस क्लिक गर्ने बित्तिकै 0 यो इम्प्टी गरिदिन्छ। अनि त्यस पछाडि हामीले जस्तो 3 थिच्छौँ अनि 5 प्लस 3 गरेर इक्वल टु गरेपछि 8 आइदिन्छ है, सम 8 आइदिन्छ। तर अहिले हामीले चाहिँ इक्वलको कोडिङ गरेको छैन, त्यही भएको कारणले यसले केही सो गर्दैन है। त्यस पछाडि जाउँ अब अन्य भनेको म यहाँ अन्य कपी गरेर पेस्ट गर्छु, तपाईँहरूलाई म बिस्तारै बुझाइदिन्छु है त। माइनस प्लस गऱ्यौँ, माइनस मल्टिपल, त्यस पछाडि डिभाइड, त्यस पछाडि पर्सेन्टेज, यतिसम्म छ है। हामीले प्लस गऱ्यौँ, त्यस पछाडि के छ माइनस मल्टिपल र डिभाइड अनि पर्सेन्टेज यतिको है। मैले एकैचोटि यहाँ गएर पेस्ट गरिदिएँ। यो युजर फर्म हामीलाई चाहिँदैन, यहाँनिर मैले पेस्ट गरेँ। यहाँनिर के छ भने हामीले प्लसको अघि गरियो, माइनसको गर्ने, माइनसमा पनि सेम प्रोसेस हो। फर्स्टमा हामीले केहीमा केही घटाउनुको लागि त फर्स्ट नम्बर हामीले प्रेस गर्नै पर्ने हुन्छ। मानौ 5 माइनस 2 गर्नुको लागि 5 गर्ने, त्यो 5लाई चाहिँ यसले फर्स्ट नम्बरमा सेभ गरिदिन्छ, डिस्प्ले बक्समा भएको टेक्स्टलाई चाहिँ फर्स्ट नम्बरमा सेभ गरिदिन्छ। र माइनस प्रेस गर्छौँ, डिस्प्ले बक्समा चाहिँ यसले चाहिँ के गर्छ भने त्यसलाई ब्ल्याङ्क गरिदिन्छ र अपरेटरको रूपमा चाहिँ अघि प्लस काम गरेको थियो भने अहिले माइनस काम गरिदिन्छ है। त्यही तरिकाले मल्टिपलमा पनि सेम छ, first number display box dot text, display box dot text equal to blank। यो हामीले मल्टिपलको चिन्ह चाहिँ गर्दाखेरि यसले चाहिँ ब्ल्याङ्क गरिदिन्छ र अपरेटरमा चाहिँ यसले मल्टिपलको काम गरिदिन्छ। यहाँ चाहिँ हामीले हाम्रो किबोर्डबाटै प्रेस गर्नुपर्ने हुन्छ। यहाँ एस्ट्रिक देखिए पनि यो मल्टिपलको काम गर्छ है। यहाँ चाहिँ हामी तपाईँले फेरि उता गुगलको सिम्बल गर्नु कपी पेस्ट गर्नुभयो भने भिबिएले काम गर्दैन। त्यही तरिकाले डिभाइडमा पनि first number equal to display box dot text, सुरुको नम्बरलाई फर्स्ट नम्बरमा सेभ गर्छ। डिस्प्ले जब डिभाइड बटन क्लिक गर्नुहुन्छ त्यसपछि डिस्प्ले बक्स डट टेक्स्ट चाहिँ डिस्प्ले चाहिँ 0 हुन्छ, केही ब्ल्याङ्क हुन्छ। त्यसपछि अपरेटरमा चाहिँ यसले डिभाइडको काम गर्छ। यहाँ पनि तपाईँले डिभाइड सिम्बल चाहिँ तपाईँको किबोर्डबाटै गर्नुपर्ने हुन्छ। अलिकति फरक के छ भने पर्सेन्टेजमा छ। कमान्ड बटन पर्सेन्टेज क्लिक गरेको खण्डमा चाहिँ यहाँ चाहिँ फर्स्ट नभएर सेकेन्डलाई चाहिँ हामीले लिनुपर्ने हुन्छ है। कारण किन छ भने त्यो भएको छ भने हामीले नर्मली जस्तै 100को 5% निकाल्नु पर्दाखेरि नर्मली जस्तो अहिले यहाँनिर मानौँ 100को 5% निकाल्नु पर्दा 5% यसरी निकाल्नु पर्यो भने तपाईँ के गर्नुहुन्छ भने अब यसलाई यहाँनिर गरेर यसलाई र यो र मल्टिप्लाई बाई यो गरिदिनु भयो भने पनि आउँछ। होइन, यसलाई चाहिँ फाइभलाई चाहिँ डिभाइड 100 गरेर, सरी यसको अगाडिपट्टि ब्राकेट इक्वल टु दिनुपर्ने हुन्छ, यो गरेर अनि त्यसपछि यो 100 र यसलाई चाहिँ मल्टिप्लाई गर्नु भने पनि सेम रिजल्ट आउँछ है। जस्तो कि यो मल्टिप्लाई यो गर्नु भने पनि तपाईँको 5% आउँछ।
त्यही गर्नको लागि यो सेकेन्ड नम्बर जुन इन्ट्री गरिन्छ 5, त्यसलाई चाहिँ 100ले डिभाइड गरेर अनि त्यसबाट फर्स्ट नम्बरसँग मल्टिप्लाई गर्नुपर्ने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ सेकेन्ड नम्बरलाई लिएको छु मैले। जस्तो कि सेकेन्ड नम्बरमा डिस्प्ले बक्सको डट टेक्स्टलाई चाहिँ यसले के गर्छ भने सेकेन्ड नम्बरको रूपमा लिइदिन्छ है। त्यस पछाडि display box dot text equal to second number, अघि मैले भनेको थिएँ जस्तो सेकेन्ड नम्बरलाई चाहिँ 100ले डिभाइड गरिदिन्छ। अपरेटर पर्सेन्टेजको काम भयो, यति नै हो। यसले चाहिँ अब कहाँसम्म गरिदियो, यो भागसम्म बनाइदियो। अनि फर्स्ट नम्बरसँग मल्टिप्लाई गर्ने काम भनेको चाहिँ भरे इक्वल, हामीले इक्वल बटन प्रेस गर्दाखेरि चाहिँ त्यसको टोटल्ली मल्टिप्लाई भएर बनाउँछु है। त्यसबाट अर्को हामीले गर्नुपर्ने भनेको के छ भने यसमा हामीले कहाँसम्म पुग्यौँ, हामी पुग्यौँ पर्सेन्टेज योसम्म पुग्यौँ, एसी भइसकेको छ। अब बाँकी रह्यो इक्वल मात्रै है। इक्वलमा चाहिँ के छ भने यहाँनिर छ यो इक्वलको, मैले यतिलाई चाहिँ कपी गरेर इक्वल बटन यहाँनिर मैले इक्वलकोमा पेस्ट गरिदिएँ। यसमा चाहिँ के भन्दैछ भने सरी यसलाई पनि सेकेन्ड नम्बर यो यहाँ नभएर लास्टमा राखिदिउँ, कन्ट्रोल एक्स कट गरेँ मैले ताकि सजिलो होस्। लास्टमा यसको पछाडि गरिदिएँ मैले कन्ट्रोल भी। यहाँ चाहिँ के भन्छ, कमान्ड बटन इक्वल क्लिक गर्दाखेरि second number equal to display box dot text भनेको छ होइन। सेकेन्ड नम्बर चाहिँ यहाँ चाहिँ भेरिएबलमा रेकर्ड गराएको छ। If operator plus होइन, यदि हामीले प्लस थिचिएको खण्डमा चाहिँ प्लस बटन थिचिएको खण्डमा then answer is equal to first number plus second number. जस्तो 5 प्लस 2 थियो भने 5 फर्स्ट नम्बर हुन्छ, 2 सेकेन्ड नम्बर हुन्छ, बिचमा हामीले अपरेटर थिचेको हुन्छ है। अनि यो चाहिँ एन्सर भन्ने भेरिएबल हामीले फर्स्टमा के भन्छ डिफाइन गरेका छौँ। एन्सर भन्ने भेरिएबलमा चाहिँ त्यो नम्बर चाहिँ रेकर्ड भएर बस्दिन्छ है। र डिस्प्ले बक्स डट टेक्स्ट भनेको चाहिँ हाम्रो डिस्प्ले बक्समा चाहिँ एन्सर चाहिँ डिस्प्ले गरिदिन्छ। त्यही तरिकाले माइनसमा पनि first number minus second number अनि एन्सर चाहिँ एन्सरमा रेकर्ड हुन्छ, त्यसबाट एन्सर हुन्छ। मल्टिप्लाईमा पनि सेम केस हुन्छ, डिभिजनमा पनि सेम केस हुन्छ। र अर्को आयो, अर्को चाहिँ के छ भने लास्टमा चाहिँ हामीले उसको खण्ड भएको खण्डमा एल्स if operator percentage भएको खण्डमा चाहिँ अलिकति यहाँ पनि फरक छ। यदि पर्सेन्टेज प्रेस गरिएको खण्डमा चाहिँ जस्तै फर्स्ट नम्बर अघि मैले भने 100 थियो, सेकेन्ड नम्बर भनेको हामीले के थियो 100ले यहाँ 100ले डिभाइड गरिवरी के छ सेकेन्ड नम्बरमा सेभ भएको छ होइन। यदि 5 थियो भने 0.05 भएर, अनि फर्स्ट नम्बर भने मानौ 100 थियो भने यहाँ सेकेन्ड नम्बर चाहिँ 0.05 चाहिँ आएर योसँग मल्टिपल हुन्छ र एन्सरको ठाउँ यो भेरिएबलमा सेभ भइरहेको छ। त्यसो भएर डिस्प्ले बक्स डट टेक्स्टमा चाहिँ त्यसको भ्यालु चाहिँ सो हुन्छ है। हामीले अब नर्मली कोडिङको काम पनि सकिसकेको छ। यसलाई रन गरेर हेऱ्यौँ भने हामीले ल हेर्नुहोस् त यहाँ 500 को 5 गर्यो, पर्सेन्टेज गर्दा यसलाई डिभाइड गरेर यो भ्यालुमा गरिदिन्छ। अनि जब हामीले इक्वल प्रेस गर्छौँ 500सँग मल्टिप्लाई भएर त्यो 25, 500को 5% भनेको 25 हो, यो भएर आइदिन्छ। अनि यहाँ पनि जस्तै 5 सरी एसी गरौँ, 5 मल्टिप्लाई 6 30 हुन्छ है। 8 डिभाइड 2 भनेको 4 हुन्छ। त्यस पछाडि 6 माइनस 2 भनेको पनि 4 हुन्छ, 6 माइनस 2 4 हुन्छ है। त्यस पछाडि अर्को प्लस भनेको 12 प्लस 5 इक्वल टु 17। त्यही तरिकाले अब पोइन्टको पनि गरौँ न, जस्तै 0.5 मल्टिप्लाई बाई 4 भनेको कति हुन्छ 2 हुन्छ है।
यो तरिकाले यसरी बनाउन सकिन्छ है त। र जस्तो अहिले हामीले यहाँनिर देखिरहेछौँ, यसमा जो हामीले क्यालकुलेटर रन गर्दाखेरि यो डिस्प्लेको भागमा यहाँनिर कर्जर तपाईँले देख्नुहुन्छ, यहाँ कर्जर ब्लिङ्क भइरहन्छ छ है। हामीले नर्मली हाम्रो क्यालकुलेटरमा चाहिँ कर्जर चाहिँ हुँदैन, यसरी यो कर्जर देखिँदैन। त्यसको लागि चाहिँ कर्जरलाई चाहिँ के गर्नु छ, हटाउनु पर्ने हुन्छ, यसलाई चाहिँ डिजेबल गर्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ हामी एउटा कोड थपेर पनि गर्न सकिन्छ। यहाँनिर लास्टमा गएर के गरौँ भने युजर फर्म इनिसियलाइज भन्ने हुन्छ। युजर फर्ममा जाउँ, युजर फर्म इनिसियलाइज गर्दाखेरि इनिसियलाइज, सरी, यहाँ युजर फर्म भएको रहेछ, यहाँ युजर फर्म पहिला बनाउँ, त्यस पछाडि इनिसियलाइज भन्ने हुन्छ। इनिसियलाइज गर्दाखेरि यो क्लिक हामी हटाइदिउँ। युजर फर्म इनिसियलाइजमा चाहिँ के गरिदिउँ भने मी डट एसी बटनलाई चाहिँ सेट फोकस गरिदिउँ है त। CMD BTN AC dot focus set focus है, सरी सेट फोकस गऱ्यौँ। यहाँ तपाईँ मैले अहिले मी कमान्ड बटन एसी भनेर गरेँ होइन। यो अगाडिपट्टि चाहिँ जस्तो हामीले अगाडि कहीँ पनि गरेका छैनौँ है। जस्तै यहाँ हेर्नुहोस् त, डिस्प्ले बक्स डट टेक्स्ट भनेको छ, यहाँनिर मी कहीँ पनि राखेको छैन। यहाँ तपाईँले मी सब प्रत्येकमा मी राखे पनि हुन्छ है, यिनीहरूमा सबैमा मी राख्नुभयो हुन्छ, me dot display box dot text भनेर यसरी गर्नुभयो हुन्छ है। म चाहिँ अब कोड धेरै लामो हुन्छ, त्यस कारणले गर्दाखेरि त्यो ठाउँमा चाहिँ राखिदिनँ। अब यसलाई हामीले गर्ने भने यो ठाउँमा कर्सर देखिँदैन है, देखिँदैन। र हामीले यो एसी बटनलाई चाहिँ सेट फोकस गरेको भएर यसलाई चाहिँ फर्स्टमा सिलेक्ट गरिदिरहेछ, यसलाई चाहिँ है सिलेक्ट गरिदिरहेछ। यो अर्को त अब तपाईँले यो त अब क्यालकुलेटर बनिसक्यो, तर हरेक पटक तपाईँले यसलाई रन गराउनुको लागि त तपाईँले डेभलपरमा गएर भिजुअलमा गएर त्यस पछाडि यहाँ प्ले गरेपछि मात्रै यो रन हुन्छ। यसको लागि चाहिँ हामीले नर्मली सोझै पनि तपाईँको एक्सेलको जुनै पनि सिटमा गएर तपाईँले यसलाई चाहिँ रन गराउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ डेभलपरमै क्लिक गर्नुहोस्, यो इन्सर्ट भन्नेमा जानुहोस्, यहाँनिर इन्सर्ट यो सरी यहाँनिर के छ फर्म कन्ट्रोल्समा गएर यहाँनिर एउटा बटन फर्म कन्ट्रोल भन्ने छ, यसलाई क्लिक गर्नुहोस् र यहाँनिर ड्र्याग एन्ड ड्रप गर्नुहोस् होइन। यसरी छ, अहिले यसलाई तत्काललाई क्यान्सल गरिदिनुहोस् र यसको डिजाइन मोडमा गएर यसलाई चाहिँ क्यालकुलेटर भनेर लेखिदिनुहोस्, यहाँ रन क्यालकुलेटर। यो त भयो। अब हामीले यसमा चाहिँ म्याक्रोको सहायताले रन गराउनु पर्ने हुन्छ है, त्यतिकै चाहिँ रन हुँदैन। जसको लागि चाहिँ यहाँनिर हामीले अहिले फर्म मात्रै छ होइन, यहाँ चाहिँ एउटा म्याक्रो इन्सर्ट गर्नु, सरी मोडल इन्सर्ट गरौँ। अनि यो मोडलमा चाहिँ तपाईँले के गरिदिनु भने सब रन, सरी यहाँ चाहिँ स्पेस दिन पाइँदैन, क्यालकुलेटर भनेर एउटा चाहिँ मोडल क्रिएट गर्नुहोस्। र यसमा चाहिँ केमा चाहिँ हामीले यो फर्मको नाम दिनुपर्ने हुन्छ है, CALC dot form भनेर होइन, CALC capital FORM form dot SHOW show भनेर गऱ्यौँ। यति सरी यति दियौँ। अब यो चाहिँ हाम्रो के छ भने यहाँ गएर हामीले right click sorry left click गऱ्यौँ भने यसको चाहिँ असाइन म्याक्रोमा गयो भने यो ठाउँमा हामीले बनाएको जुन मोडल छ है, म्याक्रो छ, त्यो चाहिँ सो हुन जान्छ। रन क्यालकुलेटर भनेर देखाउनु गर्छ। यसलाई सिलेक्ट गरेर ओके गरिदिनुहोस्। अब तपाईँको यो डिजाइन मोडलाई अफ गरिदिनुहोस्, क्लिक गरेर अफ गरिदिनुहोस्।
अनि यहाँ हेर्नुहोस्, यसलाई गर्ने बित्तिकै यहाँनिर ह्यान्ड साइन आउँछ। क्लिक गर्नुभयो भने तपाईँको क्यालकुलेटर रन हुन थाल्छ है। त्यसमा तपाईँले सबै गर्न सक्नुहुन्छ। 7 equal to 35 है। हस् त, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। फेरि फेरि पनि यस्तै एक्सेल भिबिएको अरू अरू एप्लिकेसनहरू म लिएर आउनेछु। त्यतिन्जेलको लागि वेट गर्नुहोला र भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला है त। हस् त, धन्यवाद।